नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु श्रेष्ठ फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो एन्ड भ्लगको साथमा। साथीहरू, I hope हजुरहरू सबैजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु भनेर चाहिँ मैले भ्लग पनि स्टार्ट गरिसकेको छु। अनि आजको भिडियो चाहिँ के हो कसो हो भनेर त हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि त्यही पनि अब थाहा छैन भने पनि म भनिहाल्छु, हजुरहरूले थाहा पाउनु भइहाल्नेछ होइन। अनि आज चाहिँ रहेको छ साउनको फर्स्ट सोमबार, साथै हाम्रो चाहिँ दादाको बर्थडे पनि। हेलो दादा,
हेलो हेलो एभ्रिवान, के छ खबर?
Happy birthday to you.
Thank you, thank you.
अनि हामीले चाहिँ दादाको बर्थडे चाहिँ हिजो नै सेलिब्रेट गरिसकेको छौँ। अनि हिजोको भ्लग हजुरहरूले हेर्नुहुन्छ भने चाहिँ हजुरहरूलाई थाहा नै छ के कसरी सेलिब्रेट गऱ्यौँ भनेर चाहिँ। अनि यदि थाहा छैन भने पनि अहिले नै गएर हेरिदिनुहोस् होला हिजो चाहिँ कस्तो भएको थियो,
एकदम मजा भएको थियो हिजो चाहिँ,
रमाइलो भएको थियो सबैजना साथी साथीमा। अनि सधैँ नै रमाइलो हुन्छ, हिजो पनि एकदमै रमाइलो भएको थियो साथीहरू। अनि आज चाहिँ त्यही हो, अब हामी चाहिँ आज सोमबार पनि अनि दादाको बर्थडे पनि भनेर चाहिँ हामी चाहिँ पशुपतिनाथको दर्शन गर्न जान लागिरहेको छौँ साथीहरू। अनि हामी चाहिँ दादा र म मात्रै नभएर अब हाम्रो चाहिँ कलेजको साथीहरू पनि। अनि आज चाहिँ मैले साउनको चुरा पनि लगाएको छु साथीहरू। यो चाहिँ मलाई भाउजूले ल्याइदिनु भएको, म खासै त्यस्तो लगाउँदिनँ, त्यही पनि भाउजूले ल्याइदिनु भयो। अब आज मन्दिर जाँदा त लगाइहालौँ भनेर चाहिँ मैले लगाइदिएको साथीहरू। अनि नेल पलिस पनि लगाएको छु। त्यही हो साथीहरू, अब अहिलेलाई चाहिँ थोरै अपडेट गराइहालौँ भनेर अब भ्लग चाहिँ स्टार्ट गरिहालेको। अब बाँकी भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने छ। अब आज चाहिँ लास्टै भिड पनि हुन्छ होला, अब हेर्न सक्नुहुनेछ के कसरी दर्शन गरेर आउँछौँ भनेर चाहिँ। अहिलेलाई चाहिँ यति नै।
बाई।
सो साथीहरू, अहिले चाहिँ हामी सबैजना यहाँ भेला पनि भइसकेको छौँ। हेलो हेलो हेलो, प्रकृति त फेरि हेलो पनि भन्दैन। अब हामी चाहिँ यहाँ जाँदैछौँ साथीहरू।
यताबाट जान केही छ होला हौ।
आज यस्तो लास्टै भिड छ। अनि अघि चाहिँ हतार हतारमा यता र उति भयो नि त, अनि मैले भिडियो पनि गर्न पाइनँ। रुममा स्टार्ट मात्रै गरेर हामी चाहिँ हिँडिगएको। यहाँ भिड चाहिँ बाटोघाटो फोन चलाउन मनाइ छ भन्नुहुन्छ, तर अब यहाँ भ्लगर भएपछि हल्का उयो त, त्यही पनि अब अहिले सबैजनासँग हिँड्दा त अब त्यस्तो हुँदैन नि त।
यस्तो प्याक छ नि, भ्लगर भएपछि
हजुर, उता तलै किन्नु कि यहीँ हो र?
अब चाहिँ खायो ल।
भिड चाहिँ देख्न सक्नुहुनेछ साथीहरू यस्तो। अनि हामी चाहिँ
10 रुपियाँको सामान साथीहरू,
कस्तो अरे
10 रुपियाँको सामान, 10 रुपियाँको 10 रुपियाँको भनेर चाहिँ सामान रोक्नु लाग्यो कि, अनि अन्तिममा चाहिँ सबै दिनुभयो। अनि कति भयो भनेको त 350 रे, अनि अझै अरू अरू नलगेको, अनि अब मऱ्यो ल।
अरू सबै बोक्न भ्याएको भए त 500 उकालो लाग्थ्यो होला।
भ्याउँदैन,
त्यही पनि अब केही छैन, फर्स्ट सोमबार हो, आस्थाले गरौँ न त भन्ने हो।
त्यही त।
अब हामी पनि मन्दिर आउँदा त संस्कारी हुन्छौँ नि साथीहरू।
हामी चाहिँ मतलब अलिक थोरै थोरैले नै पुऱ्याउने भनेर चाहिँ आएको, तै पनि अब अलिक सस्तो त 10 रुपियाँ 10 रुपियाँ भन्नुहुँदै थियो र चाहिँ यहाँ बसेको, नत्र भए हामी तलै किन्थ्यौँ नि त मन्दिर अगाडि, ए गेट अगाडि नै त्यहाँ के अरे ढाकीको। अनि हामीले चाहिँ यहाँ चाहिँ पात टपरीबाट लिएको, तै पनि ठिकै छ, मन दुखो छैन।
ठिकै छ, मन्दिर आएको त्यो अब जुरेकै यस्तै हामीलाई, अनि त्यही भएर पनि अब हामी खुसी नै छौँ साथीहरू। अब
अरूले चाहिँ सबै लुद्राक्षी पनि लाएर जाँदैछन्, फर्किँदैछन्, हामीले चाहिँ त्यो लाने कि नलाने भन्दै थियो।
त्यो ढाकीवाला किन्नु हुँदैन, पाउँछ नि।
त्यहाँ चाहिँ आउँछ नि। अनि यसमा चाहिँ हाम्रो थिनु चाहिँ थियो तर नलगेको, एउटाकै कति भन्नु 350, 250 चाहिँ सानोवालाकै, ठुलोवालाको त थिएन।
भिड चाहिँ देख्नुहोस् साथीहरू। अब हामी चाहिँ के गर्नु, जानु नै पर्नेछ। अब गएर बिस्तारै जे जस्तो हुन्छ दर्शन गरेर चाहिँ फर्किन्छु। कताबाट लाइन बस्ने अलमल्ल परियो,
बस्ने त पर गेटबाटै हो,
गेटबाट मात्रै हो। पानी आयो, फेरि पानी आयो साथीहरू। लाइन बस्न हामी त अलमल्ल।
ओइ आफू आफू जतासुकै लाइनमा बस्ने हो। तिमी अब त्यहाँ बस्यो भने अर्को त्यहाँ देऊ त नि, हुन्न र? हुन्छ नि।
यो पानी पर्दा।
दादा चाहिँ त्यहाँनिर बसिसक्नुभयो साथीहरू।
अब दिँदैन जस्तो लाग्यो मलाई। ओ यहाँ दिन्छ के चप्पल खोल्न बाहिर निस्केको थियौँ भन्दाखेरि नि।
ऊ त्यहाँ
हरायो भने दादा बस्नु। ल ल
दादा बस्नुभयो। ए अब हामी पनि जान्छौँ। अब अलिअलि मन्दिर आएर झुट त बोल्नु नपर्ने हो, तर बोल्नको लागि बाध्य भइयो साथीहरू, हामीलाई माफ गरिदिनुहोस् होला।
बाध्य भयो।
अब जाउँ न, हामी जुत्ता चप्पल खोलेर आएको थियौँ भने नजानु तपाईँ।
न उता भिडमा। ओइ तिम्रो दादा जाँदैन उमा दादा? यहीँ बस्नु, यहीँ बस्नु है। ओ टोकन नभएर उहाँलाई टोकन किन त अनि? ए ल लु जाऊँ, बाई बाई।
अब हामी पनि गयौँ। भाग्यमानीको टिका पाङ्गो हुन्छ अरे क्या, होइन? हामीले त्यस्तो गरेको होइन नि। सो साथीहरू, हामी चाहिँ पूजाहरू गरिसकेर अहिले चाहिँ बाहिर निस्किसकेको छौँ। अनि भित्र चाहिँ अहिले चाहिँ सबैतिर जान चाहिँ अलाउड रहेन रहेछ, बन्द रहेछ। उता यताको साइड, उता पछाडिबाट शिवलिङ्गमा मात्रै पूजा गरेर निस्किनु पर्ने रहेछ। अनि हामीले पनि त्यसो गरेर निस्क्यौँ साथीहरू।
मेरो त टिकै झऱ्यो।
जसो जसो तसो गरेर चाहिँ पूजा गरेर चाहिँ निस्क्यौँ हामी चाहिँ। अब एकछिन यता भिड हेर्छौँ अनि जान्छौँ घरतिर।
एकछिन फोटो खिच्छौँ।
फोटो त खिच्नु पर्यो नि त। कस्तो देखिएको छु आज?
राम्री भन्नै पर्दैन नि, भरे फोटोमा देखिहालेर के अरे अन्दाज लाउनु होला होइन।
हो हो, त्यो साथीहरू यता
हामी कालै हो कि यस्तै देखाएको? रियली यस्तो नि कालै।
घामहरू नभएर। सो साथीहरू, हामीले चाहिँ दामी दामी फोटोहरू खिच्यौँ हो। अनि अब फोटो खिचेर चाहिँ यहाँ चाहिँ अब यताउति यहाँ रुद्राक्षको शिवलिङ्गहरू के के बनाउनु भएको छ अरे। अनि त्यसकै लागि चाहिँ हामी चाहिँ त्यता हेर्नको लागि जाँदैछौँ। मेरो भोइस चाहिँ सुनिएको छ कि छैन, त्यो पनि जति सक्दो चाहिँ साह्रो बोलिरहेको छु साथीहरू, हजुरहरूले सुनिदिनुहोस् होला। अनि हजुरहरू पनि दर्शन गर्नुहोस् होला ल मेरो भिडियो मार्फत नै। मैले हजुरहरू सबैको लागि विस मागिदिएको छु। सङ्गमलाई त झन् फोकस गरी गरी देखाउनु छ नि।
फोकसै गर है।
क्षमता राम्रै छ त नि हाम्रो सङ्गमको त।
हो नि भन्दै
साथीहरू नेपाली हो नि होइन, तान्दै यहाँ के भयो भन्नु न, हामीलाई चाहिँ कहाँ तान्दै तान्दै कहाँ लानु हो, फ्रीमा धुप लिने ठाउँमा लानुभयो कि। अनि हामी नेपालीको सोच कस्तो हुन्छ?
भिडियोमा देखिने मात्र हो क्या। फ्रीमा पाएको कसले चाहिँ हालौँ भन्ने नै हुन्छ कि।
हुन्छ। अनि निकै ठुलै भाग पाइएला भनेर गइछ नि त। अब त्यत्रो तानिसकेपछि त लास्टमा फ्री धुप कत्रो भन्नु न साथीहरू।
हेर्नु न साथीहरू,
यो फेरि कताबाट बाल्ने
फ्रीको सामान बाल्ने नै थाहा भएन हामीलाई।
फ्रीको मानले उयो हुन्छ भने।
तपाईँहरू पनि पछि पछि आउनु भयो भने यस्तो फ्रीमा लिएर बाल्नु होला। लाइन हेर न लाइन दादा, लाइन हेर्दै यहाँसम्म छ।
अनि हामी त सकिँदैनछ।
दादाले आज गरेर
आज दादाले गर्नु भएर हामी चाहिँ छिट्टै पस्न।
गर्ने बोयलाई नै पूजा गर्ने बोय।
मन्दिर आएर झुट बोल्नुहुन्न थियो, त्यही पनि बोलिहाल्यौँ।
हामी त बोलिहाल्यौँ, त्यही पनि ठिकै छ।
ठिकै छ, राम्रैको लागि हो। होइन दादाले त बोल्नु भएन नि त, हामीले पनि झुट त बोलेको होइन। हाम्रो मान्छे त्यहाँ अगाडि हुनुहुन्छ, हामी उता जाने भन्नु त कुन ठुलो हो त।
पछाडिको मान्छेले पनि त्यस्तो केही पनि रियाक्सनै देखाएन।
उहाँहरूले अब नदिनु भएको भए चाहिँ उयो हुन्थ्यो, गाह्रो हुन्थ्यो। साथीहरू यता चाहिँ डान्स, यहाँ चाहिँ पुरै नृत्यहरू हुँदै रहेछ।
साथीहरू, अघि हामी पनि यतैतिर घुमिरहेको थियौँ। यहाँ लाइन चाहिँ देख्न सक्नुहुनेछ उहाँ परसम्म। अब हामी चाहिँ निस्केको बाहिर सबैजना। यहाँ त लाइन त ए उहाँ पर बाटो बस स्टप ओर्लिने ठाउँदेखि छ। सिधा मङ्गलदेखि नै होला, अब त सिधा मङ्गलदेखि नै होला। त्यो यस्तो बाटो छ नि हामी हिँडेर आउने टाइपको, यस्तोमा हिँड्दै त नजाउँ होला, सक्दिनँ नि त पढ्दा। त्यही माथि आज के 3 घन्टा जति मात्रै सुतेँ होला म त।
किन एक्साइटेड?
एक्साइटेड होइन, उयो क्या। सो साथीहरू, अहिले चाहिँ हामी यहाँ रुम पनि आइपुगिसकेको छौँ। अनि अघि त अब मन्दिरमा पूजाहरू गऱ्यौँ, टिकाहरू लगायौँ, अनि हामी चाहिँ आइहाल्यौँ नि त। अनि अब चाहिँ म दादाको अब आज बर्थडे हो, हजुरहरूलाई थाहा छँदैछ, मैले स्टार्टिङमा पनि भनिसकेको थिएँ होइन। अनि त्यही भएर अब चाहिँ म चाहिँ दादालाई सगुन पनि दिनुपर्ने हुन्छ। अब म चाहिँ सगुन खिलाउन लागेको, अनि भिडियो पनि बनाइहालौँ होइन। अब बर्थडेमा त उयो हुन्छ, तर अब आज चाहिँ सगुनमा त्यस्तो केही पनि छैन, पुरै सादा। आज उयो अब यता साउनको पहिलो सोमबार पनि भयो, अब सोमबार पनि उयो, अनि यता एकादशी पनि रहेछ क्या। अनि अब आज माछा मासु केही नै not allowed होइन, इङ्ग्लिस।
Oh my God, English.
अब म चाहिँ टिका त लगाइसक्नु भएको छ, त्यही पनि लगाएको जस्तो मात्रै गर्छु।
लागेको जस्तो।
लु, सबै सोच्नु भएको चाहिँ पुरा होस् सबैको।
हस्, पुरा हुन्छ सब छिटै।
अब छिट्टै पुरा हुन्छ। अनि यत्रो 5-6 जना दिदीबहिनी छौँ, हेर्नु त पर्यो।
ल। आमामा।
अमिलो।
साह्रो गुलियो।
लु, यो चाहिँ आफै खानु।
माथि।
हाम्रो चाहिँ अब यसपालिको बर्थडे चाहिँ यसरी नै उयो भयो। अब पार्टी त हिजै गरिसक्यौँ। यहाँ चाहिँ आँप रहेको छ अनि नरिवल चाहिँ प्रसाद भइहाल्यो।
यस्तो देखाउनु
अनि त्यही हो साथीहरू, अब आजको भिडियो यस्तै नै भयो। हजुरहरूले हेरेर यति बेला आइसक्नु हुँदा त इन्जोय पनि गरेर चपाउनु हुँदैन क्यामेराको त नचपाउनु पर्यो।
अब देखाउनु न।
होइन, एकछिन भिडियो अब एन्ड गरिदिइहाल्नु पऱ्यो क्या।
ए हो र?
अनि त्यसरी नै उयो अब यति बेलासम्म हेरेर त हजुरहरूले इन्जोय गरिहाल्नुभयो होला, हामी साथसाथ हजुरहरूले पनि भिडियोमा हेरेर दर्शन गर्नुभयो होला भन्ने आशा राख्दै अब चाहिँ म भिडियो पनि एन्ड गर्छु। अब आजको दिन चाहिँ हाम्रो यस्तै भयो, पुरै सादा सिम्पल, केही छैन। अनि सेलिब्रेटको भिडियो हेर्नु मन छ भने योभन्दा अघिल्लो भिडियो, हिजोको भिडियो हेर्नुहोस् होला भन्दै अब चाहिँ म भिडियो पनि एन्ड गर्न चाहन्छु।
अघि चाहिँ हेर्नु।
अनि अहिलेसम्म अब जसरी साथ र सपोर्ट साथ हेरिदिइराख्नु भएको छ, आगामी दिनमा पनि त्यसरी नै हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि like, comment, share and subscribe गर्नु चाहिँ नभुलिदिनु।
अनि like, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। धन्यवाद।
अनि धेरै माया मेरो युट्युब च्यानल।
धेरै धेरै माया।
Bye bye लाई।
Bye bye.